के हो र अहिले? के भयो? के भयो? अब त्यो भिडियोको कुरा गर्ने होला अब, होइन? मलाई थाहा छ। के हेरिर बोल्छु न केही? बोली रोक्यो? के गरेको छैन मैले।
कसरी बयान गरौँ म, कसरी भन्न सकौँ कि?
बब्लीसँग भिडियो बनाएको मात्रै हो मैले। हजुर थाहा छ त बब्ली र म बेस्ट फ्रेन्ड होइन?
बेस्ट फ्रेन्डवालाहरूसँग त कहिले नबोल्नु गाइस, कहिले पनि नबोल्नु, कहिले पनि नबोल्नु बेस्ट फ्रेन्डवालाहरूसँग।
किन? बेस्ट फ्रेन्ड हो कि बब्ली मेरो? हेत्तेरी,
मेरो पनि
मैले त्यस्तो गर्छु जस्तो लाग्छ तिमीलाई?
पालो आउँछ मेरो पनि।
होइन, तिमीलाई त्यस्तो गर्छ जस्तो लाग्छ?
ठिकै छ।
किन भन्छु न, ट्रस्ट छैन ममा, ट्रस्ट छैन, ट्रस्ट छैन ममा।
ट्रस्ट त छ तिमीमा, तर बब्लीमा ट्रस्ट छैन नि त मलाई।
अनि बब्लीको गर्लफ्रेन्ड छ के? हो, आज गर्लफ्रेन्डसँगै छ।
ठिकै छ। टिस्यु कहाँ पाइन्छ गाइस? च्याटमा लेख त। टिस्यु नै सकियो मेरो त सबै।
म दिन्छु टिस्यु, टिस्यु ले लो।
टिस्यु सकिसक्यो। नेस्टी हो, नेस्टी,
म दिउँ टिस्यु?
नेस्टी हो, चाहिँदैन।
ए जतिखेर पनि जोसँग पनि शङ्का गर्छ त अनि जिस्केको उनीहरू त मेरो साथी मात्रै।
म भन्दैछु है गाइस, टिस्यु कहाँ पाउँछ राम्रो क्वालिटीको टिस्यु जसले धेरै आँसु पुस्न सकोस्, त्यो टिस्यु कहाँ पाउँछ दाइ? टावैले किन्नु अरे। टावैले किन्नु पर्ला जस्तो छ है। अघिदेखि म लाइभ बसिरहेको छु, दबाई खाँदा खाँदा मान्छेले यहाँ शङ्का गर्न थालिसक्यो मलाई।
के को दबाई खाएको नि?
डिप्रेसनको अपरेसन, डिप्रेसनको
डिप्रेसन पुग्यो?
साइको हानिसक्यो दिमागमा। कतिजनालाई भनेको
अब म ठिक बनाइदिन्छु तिमीलाई।
भयो।
मैले के गरेको छैन है, अहिले नाटक गर्ने न धेरै।
यहीसम्म थियो के, यहीसम्म थियो,
के हो त्यो हातमा? खै देखाउ त। अब हेरे, अब म बोल्दिनँ, जा। खै देखाइछ त के हो?
केही होइन यो
यसरी देखाउने, यसरी देखाउने मलाई पहिला।
लाग्यो अघि।
खै त के हो गाइज यो?
ए होइन होइन के पेनले अघि के दिएको हातमा
I love something, I love के छ खै? I love के?
होइन, अब के पनि
आफै यस्तो गर्दै हिँड्छ अनि मलाई शङ्का गर्छ जहिले पनि।
मैले अरे
यो I love के लेखेछ मलाई देख्नु पर्यो पहिला। पक्कै रियल लेखेको हुनु।
त्यस्तो के पनि के हो त गाइस भन त,
अब हेरे हेरे हेरे, अब I love you लेख्न बेर छैन। खै मलाई देख्नु पर्यो क्या त्यो I love के लेखेछ?
केही लेखेको छैन कि, केही पनि छैन।
हेर्न मेटेर अहिले I love you लेखेको। चिटर, कोसँग तिमीले म मार्यो भन त? आना लेख्छु। आफै त्यस्तो छ नि, त्यही भएर मलाई जहिले शङ्का गर्ने। हजुर थाहा छैन म र बब्ली बेस्ट फ्रेन्ड हो भनेर।
ठिक छ, ठिक छ त, it's okay, it's fine, fine,
अनि ट्रस्ट छ भने किन यस्तो के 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 भनिरहेको त?
fine.
Tissue ए मान्छेको बारे रमिता गर्ने जहिले पनि बेइज्जती।
सुन, त्यो बकेट हुँदैन बाल्टिन, चार पाँचवटा बाल्टिन त आँसुले भरिसक्यो, लर जाऊ।
खै त हेरौँ, खै त हेरौँ।
अहिले देखाउन मिल्दैन, पछि।
अन्त पिक्चर खिचेर पठाइछ है त, पिक्चर खिचेर पठाइछ क्या मलाई।
टिस्यु सकेर तनाव भइसक्यो, यो लडी नै टिस्युको युज भइसक्यो। के गर्नु
टोइलेट पेपर। मलाई चिसो लाग्छ।
बाल्टीमा आँसु राखेको थिइस्?
अब? बाल्टिनमा आँसु हो।
म त लुगा धोइदिएँ त त्यसले।
आँसुले लुगा धोइदिइसक्यो यसले।
दिजु, दिजुले बोलाइस त। दिजु दर्शन
दूर भाग्यमानी भए
सन्चै सिन्ज जोसँग नि शङ्का गरेको गरे गर्छ, सम्झाइदिएछ न अलिकति।
एकदम। यो एकदम दुखित, एकदम भित्रबाट गलिसकेको छ कि कहिले यस्तो हेर्छ, ओहो हेर त आज यो भिडियो आयो भनेर मान्छेहरूले ट्याग गरी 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 बिचराको।
तर उसलाई त थाहा छ नि त हामी बेस्ट फ्रेन्ड मात्रै हो भनेर। अनि जे कुरामा नि रुँदै बस्छौ तिमी। मलाई दिजूसँग बोल्न देऊ नच्च नि, सम्झाइदिएछ है उसलाई, ट्रस्टै छैन।
ट्रस्ट भन्ने कुराहरू गर्नुपर्छ। ट्रस्ट भन्ने चिज किन बनायो? अगाडि नै टी छ मतलब।
ठिक छ, त पनि जाऊ जा, ट्रस्ट न ट्रस्ट बिचमा नपर्के त, बिचमा जो पनि पर्छ नि आज फाडेर राखिदिन्छु,
ए अहिले मैले वाह वाह भनिदिएको भए
फाडेर। टावेल छैन, टावल
नरो के, प्लिज नरो।
मेरो सपोर्ट लिने हो त हेर्छ नि, आफ्नो सपोर्ट लिएन भने दिएन भने यस्तो गर्छ। अनि
टावल सबै भिजिसक्यो, तैँले आँसुले भिजाइसकिस्।
टावल छैन, टावल छैन, छैन, टावल छैन,
म दिन्छु टावेल, ल ले लौ टावेल, लौ लौ टावेल।
पुरा बिचरा म हैरान परेको। अघि बाल्टिनमा अहिले आँसु भरेको रहेछ, मलाई के थाहा, मैले त लुगा धोइदिएँ, अब कसरी के पठाउनु?
छोड्थे। एउटा राम्रो
मलाई थाहा थिएन मेरो लागि यस्तो रुन्छ भनेर, कसम दिजु।
प्लिज नरो, प्लिज
तिम्रो लागि रोको होइन, बब्लीको लागि रोको
बब्लीको लागि चाहिँ के अनि
नरो न नरो, रुन बन्द गर्छस् कि
होइन।
सम्झाइदिएछ है दिजु। अहिले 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 अकेलेमा लगेर सम्झाइदिएछ है। यस्तो रुने हुँदैन, ट्रस्टै छैन, ट्रस्टै छैन अनि कसरी हुन्छ त तिम्रो?
म गर्छु, म दुनियाँको सामु गर्छु।
अनि एक झापड, एक झापड ट्रस्ट नगरेर एक झापड।
जो चोर त्यसैको ठुलो चोर।
मैले के गरेकै छैन।
वाह वाह,
दिनभरि कोठामा, यहाँ दिनभरि घामै नछिर्ने कोठाभित्र बसिरहेको छु खाना नखाइकन।
पक पक, म अब सर्च गर्छु
म लिएर आऊ खाना, खाना लिएर आऊ तिम्रो लागि,
अघि भर्खर खाएको।
म आफै खुवाइदिन्छु।
एकछिन पक।
दिनभरि कोठाभित्र बसेर घामै नछिर्ने कोठामा बसिरहेको छु, न दिसा पिसाब भन्ने पनि केही छैन, न केही छ।
त्यस्तो कोठामा बस्नु हुन्न क्या, डिप्रेसन हुन्छ। ए तेरी यत्रो यत्रो कुरामा त्यस्तो कोठामा थुनेर बस्ने हो त दिजु? कोठाबाट निकालिदिनु गर्छु है भोलिबाट।
म तँलाई एउटा भिडियो देखाउँछु अब।
त्यो मेरो बेस्ट फ्रेन्ड हो क्या दिजु। अझ अहिले आएर हजुर पनि उसको साइडमा क्या, मलाई कस्तो चित्त दुख्यो।
अघि तैँले बाल्टिन भरि थिइस् रोएर, अब म जाँदैछु।
दिजु हजुर त बिलिभ गर्छ म माथि,
होइन, धेरैजनाले दिए धोका, त्यही पनि घुमाइ फिराइ कुल भएन बोका। कसरी कसरी हुन्छ?
मैले कसम केही गरेको छैन है। बबली तिमी आएर यहाँ बोलिदेऊ त कसम, यहाँ लास्टै भयो।
अडिक बस है, अडिक
बबलीलाई जोइन गर। नरौ त, नरौ त सानो, नरौ बिजोग। बबली आऊ त तिमी।
वे तँ त सानो भनेपछि पग्लिलाई
म क्लियरेन्स चाहिँदैन, केही पनि क्लियरेन्स चाहिँदैन, जे छ ठिक छ।
मुटुमा ढुङ्गा राख, पत्थर राख, पत्थर।
आँसुको अर्थ के त रुवाई जानेलाई।
भिडियो मात्रै बनाएको हो कि हेत्तेरी।
आलो मेरो पनि आउँछ, पैँचो म पनि आउँछु।
उता गएर लेख न, यता सुन्छ बबलीले के भनेको छ, म जिएफसँग छु भनेर लेखिरहेको छ भनेर।
ठिक छ, it's okay, it's all right to not be fine. यहाँ हेर न कपाल लट्टा कोठाभित्र
तिमीलाई ममा ट्रस्ट छैन? तिमीलाई कस्तो राम्रो देखेछ, कस्तो पुन्टुरी देखेछ तिमीलाई त आज कपाल बाटेको।
राम्रो देखिरहेको छ।
है कस्तो राम्रो देखेछ। कसले बाटिदिएको?
बाँडिदियो मेरो एकजना घर छ यहाँ, उसले बाँडिदिएको,
गर्लफ्रेन्डले बाटिदियो? ल म गएँ।
मेरो गर्लफ्रेन्डले बाँडिदिएको।
दिजु खै त एक हान्छ भने मेरो तर्फबाट। हेत्तेरी
यो त मेरो गर्लफ्रेन्डले बाँडिदिएको कपाल गएको थियो अघि बाहिरतिर। अनि
तर तिमीलाई कस्तो राम्रो देखेछ, cutie pie
thank you, thank you.
हो। अब यस्तो यतिको बस है, अब रिसाउने होइन।
म फकिनेवाला छैन है, साँच्चीकै भन्दैछु। त्यो
झन् मैले यस्तो यस्तो तारिफ गरेपछि फक्किनु पर्दैन त अनि।
आज रात।
साँच्ची साँच्ची भनेको तिमीलाई कस्तो राम्रो देखेछ, क्युट क्युट देखेछ आज, पुन्टुरी देखेछ, सानो क्युटी पाइ देखेछ,
Thank you so much.
कस्तो इनोसेन्ट के तिमी त अनि।
Thank you. दाइ फर्किनु हुँदैन।
ल सुन, मैले तिमीलाई चिट गर्छु त अनि, यस्तो क्युटी यस्तो ह्यान्डसम बेबी, अनि हेर अनुहार हेर त कुल, अनि उसँग दाज्न मिल्छ बब्लीसँग?
है त्यस्तो भन्नु हुँदैन बब्ली दाइ मेरो दाइ
ऊ त मेरो साथी हो नि त अनि मलाई तिमी जति ह्यान्डसम कोही लाग्छ त अनि?
बाहिरी केही पनि बोल्दिनँ कि म, पुग्यो ठिक छ, तर म फकिसकेँ, म फकिसकेँ।
अति भयो। बब्ली के भनिदेऊ त
कुलु मेरो पुन्टुरु, मेरो बच्चा कुलु मेरो भाइ
दुईजनाले नै बच्चा पुन्टुरु भन्दैछन् है, दुईजनाले नै भन्दैछन् भनेपछि बुझ्नुहोस्।
बाबु? नै मलाई भने होइन कि हेत्तेरी हजुरलाई भनेको भने त्यस्तो गर्छ त बब्लीले?
कुलु मेरो पुन्टुरु, पुन्टुरु म त कुलु म त तिम्रो भाउजूसित छु कि यहाँ त तिमीहरूको लफडै देखेर आएँ। बिचरा ऊ त मेरो साथी हो कि कुलु, भिडियो पो बनाइदिएको हो तर के होइन कि कुलु।
भाउजूसँग हुनु टी सर्टै लाउनु भएको छैन त अनि माथिको।
सरी भाउजूले
अनि भाउजूसँग हुँदा कहाँ टी सर्ट लाउँछु त?
हे भगवान्,
त्यो तिमीलाई विश्वास दिलाइदिएको कि।
सेम कुरा भइरहेछ, मैले एकदम नोटिस गरिरहेको छु।
के
यताबाट पनि
मनिषा दिदी, ए मनिषा दिदी तपाईँ र भाउ, ए मनिषा दिदी त,
दिजु
म डिटेक्टिभ हो।
दिजु
I am the detective one.
छिटो भन्।
ल अब कुरा सुन्छु, अब कुरा सुन्छु दिजु, अब कुरा सुन्छु।
Both are same. Punturu punturu. Language matching.
नै तिमी कपी नगर न यार, मलाई कस्तो तिमी दोधारमा बनाइदिन्छ यार।
मनिषा दिदी मलाई होइन, मलाई जसले
Both are same, Manisha दिदी.
Both are white color too. White color दुईजनै।
Yes.
या ऊ बेडमा छ कि म मेरो
Yes.
ए भाइ खोल्दा नाङ्गै भन्छौ, लाउँदा व्हाइट कलर भन्छौ, बिजोकै भयो यार मेरो त।
Both are white color too.
Both are same.
के अरे ए मनिषा दिदी
Yes.
मान्छे दिजु, हजुर त यस्तो कुरा नगर्छु न।
Yes, bro.
दुईजनाले दिदी पनि भनिरहेको छ, दुईजनाले दिदी भनिरहेको छ, दुईजनाले दिदी पनि भनिरहेको छ तँलाई, सोच।
आबा एकदम
Yes.
के आम्मा हो यहाँ त के हजुर हजुर कुलको साइडमा गइसक्यो हो अहिले
हो हो, आबा मेरो गर्लफ्रेन्डै हो, अब चाँडै बिहा हुन्ला हो कुले हो, के गर्छौ मेरो भाइ?
दिजु। ए
आफ्नैले हो छोरा नि, धोका दिनेलाई के भनौँ र खै, तिमी हाँस तिमी हाँस पो मैमा चौरा रोइ।
सोचे जस्तो केही हुँदैन रहेछ, सोचे जस्तो केही हुँदैन रहेछ के।
धोका दिनेलाई के भनौँ र खै, तिमी हाँस पो मैमा चौरा रे।
मै बसौँला रोही धोका।
तिमी जोइन गर त,
के भनौँ मैले, के भनौँ बोलाएर त्यति भनौँ, म त्यही भन्छु। त्यो केही गरी मान्दैन, नाटक हानिहाल्छ।
कन्भिन्स गराउ न, कन्भिन्स गराउ न, हामी साथी मात्रै हो भनेर कन्भिन्स गराउ न यार। तिमी बिचमा यस्तो भनिदिन्छ अनि आफू गर्लफ्रेन्डसँग बस्छ अनि अर्काको हुन लाग्यो अलिकति पनि अनि
होइन मेरो फोनमा कुरा भइसक्यो, फोनमा त दाइ ओइ गर्लफ्रेन्डसित बसेको छैन कि, यहाँ एकजनाको बुढी हल्ला नगर न, यहाँ सेटिङमा आएको छु कि, उहाँ बुढो विदेश छ कि।
के फोनमा के रे?
सुन न, फोनमा मैले कुरा गरिसकेँ भाइ, आमाको रेस्टुरेन्ट खोलेको थियो त्यही भएर गएको यताउता कस्तो खुसी लाग्यो दाइ, you're so supportive यताउति कुरा गर्थ्यो। अहिले यहाँ नाटक गरेको क्या, माया त तिमीलाई नै गर्छ कि कुलुले, मलाई थाहा छैन र।
अनि किन नौटङ्की देखाएको त अनि?
खै के हो के हो यार, म त बुझ्नै सक्दिनँ कुरा। अरुण थापा अरे, ए अरुण थापा तेरो पनि घर मच्छे पोखरीनिर होइन? हिजो म त्यहाँ आएको थिएँ, आमाको रेस्टुरेन्ट त्यहीँ खोल्यो त त्यहीँ जा है, म शुक्रबार आउँछु त आइज ल। अरुण क्यामराम्यान पनि हो, तिम्रो रेस्टुरेन्टमा क्यामराम्यान चाहिएछ भने गर ल, त्यसले पहिला बर्गर हाउस थियो।
क्यामराम्यान चाहिएको खै छोड त, म एकचोटि गएर आउँछु एकचोटि।
भाइ रे ओ मेरो रमेश दाई।
आऊ भन त एकचोटि, एकचोटि आऊ भन त। आमाले फुल रेडी गरेछ भन न, जाऊ न। जहिले झगडा गर्छ यार, जहिले झगडा गर्छ, काहीँ नभएको झगडालु।
जान्छु म त, पुग्यो। यस्तै रहेछ जिन्दगानी।
एकचोटि अन्तिम बिदाई गर्ने हो कि? अन्तिम बिदाई।
अन्तिम बिदाई होइन, यहाँ ग्यास्ट्रिकले हान्यो कि मलाई, ग्यास्ट्रिकले। गाइस अन्तिममा घुमाए फिराए सोचे जस्तो केही पनि हुँदैन रहेछ कि लाइफ भनेको यही रहेछ, अलग टाइप्सको। सकिनँ। अन्तिम बिदाई गरिदिउँ लास्ट, आइज त्यो खाता साता लिएर आइज, खाता लिएर।
सुन, घर बाँड्ने मान्छे घर भाड्ने मान्छेलाई हामीले सही सबक निकाल्नुपर्छ।
ल आइज, खाता साता लिएर आइज जा।
घर भाडियो।
7 बज्यो के।
जाऊ त एकचोटि।
कुलु।
अब साँचो कुरा भन।
कुलु मेरो भाइ,
अब त कुरा भइसक्यो होला नि, मिलिसक्यो होला, यसरी गरौँ है यसलाई भनेर ठिक छ।
केही कुरा मिलेन।
खाता लिएर आइज। भयो,
कुलु मेरो भाइ,
बोल्न घोप्टे।
आबा भनेको साथी हो कि, आबा र म साथी साथी, तिमी पनि साथी। यो मनिषा दिदी त एक नम्बर। ओए मनिषा दिदी, कस्तो तपाईँले बुझ्नु पर्दैन मनिषा दिदी, तपाईँ चाहिँ के के गरेको हो मनिषा दिदी?
अँ भने कस्तो के गर्छु के मान्छे दिजु?
आखिर चाहिने भनेको घरकै भित्रकै रहेछन् के। यो आँसु झरेको बेलामा टिस्यु ल्याएर पुछ्ने मै हो। प्लिज।
दुई बाल्टिन आँसु झरेको थियो, यसले एउटा बाल्टिनमा लुगा भिजाएको थिएँ, अर्को बाल्टिनमा लुगा भिजाइदिएँ।
कुरै नबुझिकन, दिदी भाइ नै के हो के हो, कुरै बुझ्नु नै छैन कुरा। दुवैजना फेरि एउटै अटेरी।
अब हाम्रो प्रतिपक्षको कुरा पनि सुनौँ न, प्रतिपक्षको कुरा,
प्रतिपक्षको कुरा पनि हामी सुन्छौँ हामी। पहिला एउटा मात्रै एक एकजना गरेर बोल्ने है, यहाँ
ल बोल
प्रतिपक्ष,
अलिकति सुन्न गाह्रो हुन्छ क्या, फेरि अलिकति फैसला गर्न अलिकति गाह्रो हुन्छ फेरि।
प्रतिपक्ष।
बब्ली यार, तिमी साँचो कुरा भन न। ए तिमी लास्टै रहेछ।
ल म बोल्छु, ल पहिला सुरुमा म बोल्छु,
ओके ओके ओके।
कुलु म बोल्छु सुन। एक त कस्तो भन्दा दाई विदेश हुनुहुन्छ, भाउजूको घरमा आइएमई पे गर्न आएको, आइएमईको पैसा आएको थियो, राति आउँदा आउँदा 6-7 बज्यो, आइएमईको पैसा तिर्न भाउजूकोमा आएको, यहाँ कपडा लाउनु बिर्सेछु, यहाँ साँझ पऱ्यो, अब एक कप चिया खाएर निक्लिहाल्ने म घर होइन। यहाँ भाउजू त्यहीँ हुनुहुन्छ, यहाँ लाइभ तिमीहरू देखेर
भाउजू
होइन अर्कै भाउजू, आबा त मेरी भाउजू त,
ओके ओके ओके
कुल दाई आबा भाउजू के, म यहाँ आइएमईको पैसा तिर्न मात्रै आएको, दाई विदेशमा हुनुहुन्छ।
ओके।
भनेपछि आबाको रेस्टुरेन्ट खोल्यो, Aaba resto and cafe and bar. अनि आबाको यसो गएर यसो सबैजना क्रिएटरहरू गइदिएँ, अस्ति कुलु गयो, आज म गएँ, सबैजना सकेसम्म भोलि केपी खनाल जाने हुनुहुन्छ, सबैले आबाको रेस्टुरेन्टमा सपोर्ट गरौँ क्रिएटरहरू भन्ने एउटा चाहना हो, त्यतिमा भिडियो बनाएको मात्रै हो। अब बनाउनु त म दीक्षा कार्कीसित बनाएँ, जुरेलीसित बनाएँ, सबै गर्लफ्रेन्ड हुन्न नि त। आबाको दिलमा कुलुको नाम लेखिसकेछ कि,
यो अहिले भर्खरै
तर यो डिटेक्टिभ मनिषा दिदी चाहिँ यति फेल खाएको रहेछ।
निस्केपछि भएर आएको त होइन षड्यन्त्र।
होइन के हे मनिषा दिजु, मैले त्यस्तो गर्छु त अनि
बब्लीजी,
ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
एकछिन पक्न। बब्लीजी,
पुरै बुझ्दैन, कुरा बिचमा भेडो।
बब्लीजी, अहिले हजुर कहाँ बसिरहनु भएको छ? हामीलाई एड्रेस चाहियो।
ए भनिदेऊ भनिदेऊ,
अहिले त म यहाँ भाउजूको घर, म आइएमई रातिसम्म खुल्दो रहेछ, 7 बजेतिर पैसा झिकेँ, 8 बजे भाउजू
कुन चाहिँ भाउजू पर्नुभयो होला त? हामीलाई त्यो जान्ने त मौका त दिनु पर्यो नि।
एकछिन पख, तेरो सास गनायो, एकछिन चुप लाग। ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
सास गनायो पर्सनल के कस्तो सास गनायो होला चाहिँ ल
नभन न त्यस्तो कुरा त सुन, कुरा त सुन। दिजु
यसको फेरि फेभरेट हो त्यो सास भनेको, फेभरेट हो। त्यसले टाइम टाइममा आइज त भनेर मलाई भन्छ, अनि फेरि म आउँछु अनि दिएर जान्छु मैले।
दाइ भाउजू
नभट्टिन त।
त्यो फ्लावर लिएर गएछ त खुरुक्क, त्यो फ्लावर लिएर गएछ।
कुल सुन, कुल सुन, मैले तिमीलाई
किन फ्लावर लिएर रेडी भएको र तिमी?
यो फ्लावर भनेको मन
हामीले सुन, अब म भन्छु, हामीले त्यो दिन कुललाई फोन गरेको हो कि होइन भन?
अनि भिडियो कल गर्दा उठाउँदैन फेरि आफै।
के हो नेटै स्लो छ तिम्रो? मेरो नेट स्लो भयो
ए अब भयो त, सँगै बसेर भिडियो कल गर्ने।
मैले खबर दिनँ यस्तै भन्छ भनेर, दिजु यता सुन्छु यस्तै भन्छ भनेर मैले हामी सँगै हुँदाखेरि भिडियो कल गरेको छैन।
अब हेर सुनिस् नि, सँगै भएको बेला भिडियो कल
हो कि? हामी भिडियो कल पनि गऱ्यौँ, कुललाई कल गऱ्यौँ, कुल बिजी थिए, हामीले गरे हो, यो कुरा सत्य हो,
मतलब गराउनुको लागि बुझिस् नि।
बोलाउनलाई के, बोलाउनलाई यो यस्तै कुरा नहोस् भनेर बोलाउनलाई के हो कि होइन? म अहिले देखाइदिन्छु। मैले गरेको थिएँ गरेको थिएन कल।
सत्य हो।
मैले जो आउँदा नि कल गरिरहेको हुन्छु गाई, जो आउँदा नि कल गरिरहेको हुन्छु मैले।
सत्यतालाई कुनै प्रुफको आवश्यकता पर्दैन, तर दुईजनाले प्रुफ दिए, सिधै झुटो हो यो त।
भएन यार, नभएको न बब्ली आउन यार एकछिन यहाँ।
प्रतिपक्षको कुरा सुन्दाखेरि अलिकति डरै लाग्यो दिजु, एउटा वकिलै राख्नु पर्ला, तँलाई बनाऊँ कि क्या वकिल कालो कालो कोट लाएर।
सुन सुन, साँचो सत्यतालाई जहिले पनि प्रुफको आवश्यकता हुँदैन, but both are playing with सत्यता।
आज आएर हजुरले नि यस्तो भनिदिन्छ यार, लास्टै चित्त दुख्यो।
यो बुझिरहेको छिस् तैँले के भन्दा थिइस्?
यस,
त आफैले त बुझिरहेको छिस् नि।
म बुझेर पुरै क्लियर भएर भनिरहेको छु, तैँले बुझेको छैनस् भाइ। अहिले फेरि पक्रिन्छ तँलाई।
दिजु आज आएर ल, आज आएर दिजु पनि मेरो अगेन्स्टमा म कस्तो म चित्त दुख्यो लास्टै।
यो अगेन्स्ट होइन कि यो डिफेन्ड हो। This is not against.
ठिक छ,
अनि कस्तो अनि दुवैजना ट्रस्टै लाग्दैन त मेरो।
के भने टाइट हुनसक्छ फेरि, सुनिस् नि।
अनि
ल भयो होइन।
उसले भनेको पनि राइट हुनसक्छ।
नाइ सुन त, एउटा राम्रो चिटिक्क परेको एम्बुलेन्स बोलायो नि त।
एम्बुलेन्स हुन्छ, चिटिक्क परेको कस्तो थियो, फुलमाला भर
म आउँ तिमीलाई म आफै हस्पिटल लिएर जान्छु। आउँ म हुन त, म आउँ हस्पिटल लिएर जान्छु।
क्या हो तिम्रो भने तिम्रो अब भने त म कोमामै जान्छु भन्न मन त लागिरह होला, तर यस्तो भन्दैन यसले। मेरो
अहिले म आदेशमा पनि आउनु, मेरो रिस पनि।
कहिले अरू बेलामा चाहिँ यता सुन्छु, अरू बेलामा चाहिँ वास्ता गर्दैन, जब अरू कोहीसँग देख्छ नि उसको जल्छ, अनि त्यसपछि बल्ल त यस्तो गर्छ। अनि मलाई जहिले पनि तिमी पनि त गर्छौ नि, मैले के भन्छु, दिनदिनै नयाँ नयाँ केटीसँग फ्लर्ट हान्दै बस्छ आफू चाहिँ। म चाहिँ बेस्ट फ्रेन्डसँग भेट्दा पनि यस्तो नौटङ्की देखाउँछ।
चाहिँ मेरो भाइ
अरू सबै कुरा त ठिक हो, अरू सबै कुरा ठिक हो, सब
हजुरको भाइ भने जे कुरा पनि राइट हुन्छ र मनिषा दिजु सहीको सपोर्ट दिन्छु नि हजुर।
होइन।
होइन, तर के गर्नु, मन हो, कसैको पनि मन दुखेको, कसैले पनि विलाप गरेको यसले देख्नै सक्दैन।
कुलु त खत्रै आर्टिस्टै हो, कुलु त क्रिएटरै हो, नेपालको टपै हो, उहाँ नै हो। म सब मान्छु, मेरो भाइलाई धेरै माया, अब त फिल्मै खेल्यो, हिरै हो। तर मनिषा, यो डिटेक्टिभ मनिषामाथि चाहिँ खोट देख्दैछु कि म चाहिँ, कसम भने यो मनिषा दिदी चाहिँ भएन त।
पज राखेको आफ्नै घरको राखेर हुन्छ त अनि
जसको नियत र जसको आँखामा, जसको मनमा खोट हुन्छ, उसले अगाडिको मान्छेलाई पनि त्यस्तै खोटेवाल देख्छ कि। यो ट्रुथ हो बब्ली ब्रो। आज आएर तिमीले आफ्नो दिदीलाई पनि खोट भन्न थाल्यो।
एकछिन सुन एउटा कुरा नाइ, तँलाई रिस होइन कि यो बदाम सदाम सब लिएर जा त, मलाई अझै सम्झिनु छैन यो कुराहरू।
भयो, म गएँ, म गएँ।
कति नौटङ्की गर्छ। अघि चाहिँ मलाई पुरा बिलिभ छ तिमी माथि भनेर, अनि अहिले आएर यस्तो गर्ने हो त।
यसले भनेको कसैलाई दुःख दिन्न के, बिचरा आउँछन्
कुलु
के गरोस् बिचरा, हामीले त होइन, सबैलाई माया गर्नुपर्छ भाइ।
म त बोल्दिनँ त, म त हजुर दाइ,
कुलु बरु भोलि भेटौँ, आएको छु म, भोलि पर्सि गइहाल्छु, तिमी फेरि छौ भने भोलि बरु चिया खाम बरु सकिगयो त।
कुरा क्लियर गरौँ के।
ओए मन्त्र टोना जादु बुझिस् नि, बुझिस्, बुझिस् होइन,
म त मान्दिनँ, म त मान्दिनँ, त्यो म त मान्दिनँ। म
लास्टै भड्काउने यार मनिषा दिजु, मनिषा दिजुलाई बाहिर जानु भन एकछिन।
कि त चियामा सेल्टाइदिनु कि दुईजनाले बोलाएर आएर यो त बिचमा त तगारो बनेको छ, यसलाई त सेल्टाइदिनु पर्छ भने त चियामा पो हालेर खिलाएर।
बुझ।
सुन
सोच
मनिषा दिजुलाई एकछिन बाहिर जानु भन त। मनिषा दिजु झन् कुरा भड्काएको भड्कै, मनिषा दिजु झन्, मनिषा दिजु भएर झन् कुरा मिलाइदिन्छ होला भनेको त दिजु
होइन यस्तो गर नि त, म यस्तो गर, मनिषा दिदी पनि
रोक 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 नजा, उता भित्र टुथपेस्ट दाँतमा
होइन।
यस्तो गर, मनिषा दिदीलाई पनि बाहिर जानु भन, म पनि बाहिर जान्छु। घरको बुढाबुढीको झगडा परालको आगो आफै मिलेर मिलाऊ है। लभ you धेरै धेरै, दुईटालाई धेरै माया। ल टेक केयर सबैजना।
तिमी बस न एकछिन, एकछिन कुरा त क्लियर गर, तिमी बस त यहाँनिर,
यहाँ भाउजूले उहाँ म यहाँ भाउजूकोमा आइएमईबाट पैसा
मेरो कुरा पत्याउँदैन क्या प्लिज। भाउजूलाई म अहिले
सुन आबा,
आइएमई
सम्झाउला, अहिले कल गरेर म सम्झाउँ।
बब्ली दाइ त अहिले फर्ममै हुनुहुन्छ जस्तो छ, दाइलाई चाहिँ पठाइदिनु होइन।
हो म फर्ममै छु कि आज अलिक गाह्रो छ मेरो, म जान्छु। भाउजूले उहाँ दुध ततार ल्याउँदै हुनुहुन्छ, यस्तो एकदम गाह्रो छ कि भोलि पैसा अब आइएमईबाट आएको भाउजूलाई अहिले दिएर भोलि बिहान बच्चाको फी तिर्न कि गाह्रो छ कि अहिले।
बिस्तारै बिस्तारै
ल ओके, टेक केयर सबैलाई, ल बाई बाई। अनि तर एउटा कुरा सत्य के भनौँ भन्दा आबाले चाहिँ कुलुलाई लास्टै माया गर्छ, यो चाहिँ अनेस्ट रिभ्यू है मेरो तर्फबाट। कुलु नसक्नु मनिषा दिदी गयो भने कुरा मिल्छ कि, यो मनिषा दिदीले रहेछन् कि जे जे गर्नु मनिषा दिदी रहेछन् कि।
अँ भनेर ल हेर्नुहोस् न मस्किरा,
कुलु भोलि बाई बाई, फेरि हल्ला नगर, ओके छुटुक्क है। ल टेक केयर मेरो भाइ,
मलाई लिएर नजाने, मलाई लिएर नजाने।
जाने जाने भोलि सबैजना। ल कुलु है, मैले भने नि है, प्लिज छ भने सानो समय निकाल ल, टेक केयर। हस् ल मिलाउ। अब बुढाबुढीको झगडा धेरै लामो समयसम्म झगडा गरेको राम्रो पनि हुन्न कि, गाउँभरि हल्ला हुन्छ।
ल अब खतम झगडा।
ल खतम खतम। ल बाबा भोलिको साँझ कोप्चामा भेट है, ल बाई।
हजुर को छ? हजुरसँग आऊ भन्न खोजेको क्या उसले।
मसँग यता भेट्ने तिमीलाई चाहिँ उता पोख्तामा बोलाएको छ यो कुराहरू।
होइन कि तेरी हामीलाई सँगै आऊ है भन्न खोजेको उसले।
It's okay. त्यो चाहिँ म खुसी छु, ह्याप्पी छु तिम्रो लागि, ह्याप्पी।
तिम्रो लागि, ए तिम्रो लागि।
राम्रोसँग है एकदम।
ल ल
यही नै भन्न चाहन्छु।
तिम्रो लागि भनेको।
ह्याप्पी छु म तिम्रो लागि।
मेरो लागि के? के मेरो लागि?
यही नै रहेछ।
मेरो केही छैन भन्दैछु, कस्तो जति बेला पनि अब यत्रो कुरा गर्दा पनि फेरि त्यही कुरा निकालेको निकाले।
खुसी छु त म।
तिमी रिसाएको राम्रो देख्दैन अनि तिमी स्याड नहौ न, तिमी राम्रो देख्दैन। अनि यस्तो क्युट क्युटी पाइलाई अनि यस्तो रिसाएको राम्रो देख्छु त। हाँस त एकचोटि, कस्तो राम्रो देख्छ। ल हेर, अब यस्तो मान्छेले रिसाएर हुन्छ त?
नपकाऊ है, नपकाऊ।
किन नपकाउने? नरिसाउ ल, क्युटी पाइ।
सुन, तिम्रो लागि एकदम ह्याप्पी छु म। यो कुराले होइन कि आबाको रेस्टुरेन्ट ओपन भएको छ, सबैजना जानु होला माछा पोखरीमा हो, बाइपास रोड जाने बाटोमा छ। आबा बसिराखेको हुन्छ अगाडि यस्तो गरेर है, सबैजना रेस्टुरेन्टमा।
साँझ एकछिन।
कहिले आउँछु म फेरि एक दिन खाना खाने गरेर है, म लिएर आउँछु है राम्रोसँग।
हुन्छ, दिदीलाई लिएर आइस है।
पोख्तामा चाहिँ
त्यो जिस्केको कि यति जे कुरा नि सिरियसली एक एक पोइन्ट समातेर हुन्छ त नि।
It's okay, it's okay. तर म आज खुलस्त कुरा गर्नु है, मैले यो मेरो कपाल बाँधिदिएको मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्डले हो? ल म तिम्रो लागि खुसी छु त्यसो भए।
म पनि खुसी छु तिम्रो लागि।
ल जाउ न त अब काटेर के बसिर।
होइन, Take care. Continue.
ल by.
No tension, no fear, no depression. Boy are boys. 2 मिनटमा move on. चलो चलते हैं। Okay guys, thank you so much for watching our live. It's your boy Paras Bam Thakuri, aka Cool Boy, and thank you so much for joining us. Signing off. आजको लागि यति नै भयो, हामीहरू जानेछौँ है।